उत्तर कोरियाबाट भागेर दक्षिण कोरिया गएका कुटनीतिज्ञलाई दक्षिण कोरियाले बनायो उपमन्त्री। विश्वभर मचियो नयाँ तरङ्ग। विश्वभरका स्वास्थ्यकर्मीलाई आकर्षित गर्न चीनले यति खतरनाक पार्क बनाउँदै, जो देखेर दुनियाँ भयो हैरान। अन्ततः अमेरिकी राष्ट्रपति जो बाइडेन अमेरिकी राष्ट्रपतिको उम्मेदवारीबाट बाहिरिने देखियो सङ्केत। पार्टीका सबैभन्दा वरिष्ठ नेता एवं पूर्व राष्ट्रपति बाराक ओबामाले गरे बाइडेनको पक्षमा घातक घोषणा। आफ्नो पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणाले अमेरिकी दूतावासलाई गोप्य पत्र लेखेर गम्भीर विवादमा परेपछि आत्तियो रासोपा। उपसभामुख राणासँग बढायो अनुसन्धान। जारी एसिया महिला कपमा नेपालले गर्यो विजय सुरुवात। आज भएको खेलमा युएईलाई 6 विकेटले पराजित गर्यो। वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको माओवादी रासोपा र यसको दाबी। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने यी तीन दलको संयुक्त घोषणा। प्रधानमन्त्री ओलीलाई भारतीय समकक्षी मोदीले पठाए यस्तो पत्र। आखिर उक्त पत्रमा के के कुरा उल्लेख गरिएको छ त, यसबारेको जानकारी। र 225 जना यात्रु बोकेर इन्डियाबाट युरोपका लागि छुटेको एयर इन्डियाको जहाजमा खराबी आएपछि रुसमा गरियो आकस्मिक अवतरण। पछिल्लो जानकारी यस्तो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दक्षिण कोरियाले भागेर आफ्नो देशमा आएका उत्तर कोरियाली कुटनीतिज्ञलाई उपमन्त्री बनाएको छ। पूर्व उत्तर कोरियाली कुटनीतिज्ञ तेई यो होलाई दक्षिण कोरियाको राष्ट्रपतिको सल्लाहकार परिषदको नयाँ नेता घोषित गरिएको छ। उत्तर कोरियाबाट भागेर वर्षेनी सयौं मानिस दक्षिण कोरिया आउँछन्। यीमध्ये यति ठूलो पदमा नियुक्ति दिएको यो हो पहिलो व्यक्ति हुन्। 62 वर्षका त्यही सन् 2016मा भागेर दक्षिण कोरिया आउनु अघि बेलायतका लागि उत्तर कोरियाका उपराजदूत थिए। उत्तर कोरियाले त्यहीलाई मानव फोहोरको संज्ञा दिएको थियो। उनलाई राज्यको कोष अपचलन गरेको र अन्य अपराध गरेको आरोप पनि लगाएको छ। सन् 2020मा त्यही दक्षिण कोरियाको राष्ट्रिय सभा सिट जित्ने पहिलो उत्तर कोरियाली नागरिक बनेका थिए। तर अप्रिलमा भएको संसदीय निर्वाचनमा उनले आफ्नो सिट जोगाउन भने सकेनन्। चीनले दक्षिणी उपनगरमा अन्तर्राष्ट्रिय फार्मास्युटिकल इनोभेसन पार्क निर्माण गरी चिकित्सा तथा स्वास्थ्य क्षेत्रमा विश्वव्यापी वैज्ञानिकलाई आकर्षित गर्ने योजना सार्वजनिक गरेको छ। पार्क बेजिङ ई टाउनका नामले प्रख्यात बेजिङ आर्थिक प्राविधिक विकास क्षेत्रमा अवस्थित हुनेछ। बिहिबार समाप्त एसियाका लागि बिआओ फोरमको ग्लोबल हेल्थ फोरमको तेस्रो सम्मेलनमा घोषणा गरिएको छ। करिब 5.8 वर्ग किलोमिटरको योजनाबद्ध क्षेत्रको साथ पार्कले अन्तर्राष्ट्रिय कर्पोरेट मुख्यालयको समूह प्रस्तुत गरी विश्वस्तरीय विशेष अस्पताल र औषधि सम्बन्धित उद्योगको प्रोत्साहनमा ध्यान केन्द्रित गर्नेछ। पार्कले मात्रात्मक जीवविज्ञान, नयाँ पुस्ताको उच्च प्रविधि र उपचारात्मक जीन सम्पादन प्रविधि जस्ता स्वास्थ्यका सीमावर्ती क्षेत्रलाई लक्षित गर्नेछ। बेजिङ ई टाउन व्यवस्थापन समितिका निर्देशक कोङले बताएका छन्। विश्वभरको वैज्ञानिक, विश्वस्तरीय नेता तथा जीवविज्ञान प्रविधिमा नवप्रवर्तन टोलीलाई आकर्षित गर्ने कोङले उल्लेख गरे। बेजिङ ई टाउनले भर्खरै जारी गरेको कृत्रिम बौद्धिकता अनुप्रयोग परिदृश्यको पहिलो समूहमा औषधि, स्वास्थ्य र औषधि अनुसन्धान र विकास जस्ता 10 क्षेत्रहरू समावेश रहेका छन्। जैविक तथा सूचना प्रविधिको एकीकरणलाई बढावा दिने जनाउँदै एआई कम्प्युटिङ शक्तिको माध्यमबाट नयाँ औषधि अनुसन्धान र विकासलाई बढावा दिने कोङले बताएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति एवं डेमोक्रेट नेता बाराक ओबामाले आसन्न राष्ट्रपतिको चुनावमा जो बाइडेनले जित्न गाह्रो हुने बताएका छन्। The Washington पोस्टका अनुसार ओबामाले आफ्ना सहकर्मीसँगको छलफलमा वर्तमान राष्ट्रपति बाइडेनले उम्मेदवारी त्याग्नुपर्नेमा जोड दिएका हुन्। जुन 28मा राष्ट्रपतिको बहसमा डोनाल्ड ट्रम्पसँग बाइडेन पछि परेपछि ओबामाले उनीसँग एकपटक मात्रै कुरा गरेका छन्। ओबामाले बाइडेनको उम्मेदवारीबारे पुनर्विचार गर्नको लागि आवश्यक रहेको पनि बताएका छन्। ट्रम्प विरुद्धको बहसपछि पार्टीभित्रै बाइडेनलाई राष्ट्रपतिको होडबाट हटाउने माग बढ्दै गएको छ। अब यो सूचीमा सबैभन्दा शक्तिशाली डेमोक्रेट ओबामाको नाम पनि थपिएको छ। अमेरिकी प्रतिनिधि सभाकी पूर्व सभामुख न्यान्सी पेलोसीले पनि बाइडेनले अब चुनावी मैदानबाट पछि हट्नुपर्ने बताइसकेकी छिन्।
APNORC सर्वेक्षणका अनुसार 65% डेमोक्रेट मतदाता पनि बाइडेनको विपक्षमा रहेका छन्। 67% गोरा मतदाताले बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिनुपर्नेमा जोड दिएका छन्। अमेरिकाको कुल 33 करोड जनसङ्ख्यामध्ये 60% गोरा मतदाता छन्। पार्टी नेता र सहयोगीहरूको बढ्दो दबावका कारण राष्ट्रपति बाइडेनले यो हप्ताको अन्त्यसम्ममा आफ्नो उम्मेदवारीबाट पुनर्विचार गर्ने सम्भावना अमेरिकी समाचार वेबसाइट एक्सियोसले उल्लेख गरेको छ। उपराष्ट्रपति कमला देवी ह्यारिस 59 वर्षकी भएकी छिन्। उनी नै बाइडेनको स्थानमा राष्ट्रपति पदका लागि डेमोक्रेटिक पार्टीको अग्रपंक्तिमा उभिएकी छन्। राजनैतिक विज्ञ टोनी एडमका अनुसार अब डेमोक्रेटसँग कमलाको विकल्प छैन। कमला यसअघि अमेरिकी सर्वोच्च अदालतको वकिल पनि भएकी थिइन्। कमलाले आफ्नो कार्यकाल लो प्रोफाइल राखेर बिताइन्, जसका कारण प्रजातान्त्रिक पार्टीमा उनका विरोधी कम र समर्थक बढी छन्। आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणा गम्भीर विवादमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारे आन्तरिक रूपमा छानबिन थालेको छ। पार्टीका उपसभापति डोल प्रसाद अर्यालले उपसभामुख राणासँग समेत सोधपुछ गरेका छन्। उपसभामुखले आफ्नो ओहदाको दुरुपयोग गर्दै अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र सार्वजनिक भएको थियो। पत्रमा उनले आफूसहित केही अन्जान व्यक्तिहरूलाई भिजाको अन्तर्वार्ताका लागि डेट मिलाइदिन सिफारिस गरेकी छन्। संसदसँग असम्बन्धित व्यक्तिहरूलाई आफ्नो टिममा राखेर सिफारिस गरिएको पाइएपछि राणामाथि प्रश्न उठेको हो। यद्यपि ती व्यक्तिहरूले अन्तर्वार्ताको डेट पाउन सकेनन्। उपसभामुख एक्लै अमेरिका गएर फर्किएकी थिइन्। यद्यपि ती व्यक्तिहरूले अन्तर्वार्ताको डेट पाउन सकेनन्। उपसभामुख एक्लै अमेरिका गएर फर्किएकी थिइन्। रासोपाबाट निर्वाचित भएकी हुँदा उपसभामुखको विवादले पार्टीलाई पनि असर गरेको छ। यो विषय रासोपाको जानकारीमा रहे पनि गुपचुप राखिरहेको आरोप समेत लागेको छ, तर पार्टीका नेताहरूले यो स्वीकार गरेका छैनन्। उपसभापति अर्यालले बाहिर आएका विषयवस्तुबारे पार्टीले अध्ययन गरिरहेको बताएका छन्। भिसाका लागि नभएर अन्तर्वार्ताको डेटका लागि मात्र सिफारिस गरिएको हुँदा यो त्यति ठूलो विषय नभएको उनको भनाइरहेको छ। उनले आर्थिक लेनदेनका कुराहरू अहिलेसम्म केही पनि भेटिएको छैन। पार्टीको तर्फबाट अध्ययन त गरिहाल्छौँ, तर अहिलेसम्म कुनै पनि लेनदेनको जानकारी छैन, मिडियासँगको कुराकानीमा बताएका छन्। जारी महिला एसिया कपमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको छ। युएईले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पुरा गरेको थियो। नेपालका लागि सम्झना खड्काले अभिजित 52 रन बनाएकी थिइन् भने रुबिना छेत्रीले 10 रन बनाएकी थिइन्। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। अब नेपालले अर्को खेल आइतबार पाकिस्तान विरुद्ध खेल्नेछ भने युएईले आइतबार नै भारतको सामना गर्दैछ। नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षी तीन दलले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको निष्कर्ष निकालेको छ। सिंहदरबारमा शुक्रबार बसेको माओवादी सहित रासोपा र नेकपा एकीकृत समाजवादीका नेताहरूको बैठकले ठूला दुई दल काङ्ग्रेस र एमालेको सरकार संविधानको जगमा टेकेर बनेको निष्कर्ष निकालेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिएका छन्। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि सरकार संविधानको 76को 3 अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा संविधानको 76को 2 अनुसार गठन भएकाले यो विषयलाई सदनमा सशक्त रूपमा उठाउने सहमति भएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले औपचारिक बधाई पत्र पठाएका छन्। मंगलबार भारतीय प्रधानमन्त्री मोदीले 2 पृष्ठ लामो पत्र लेखेर प्रधानमन्त्री ओलीलाई पत्र पठाएका हुन्। भारतीय प्रधानमन्त्री मोदीले बधाई पत्रमा पछिल्ला वर्षहरूमा द्विपक्षीय सहयोगमा प्रगति भएको उल्लेख गरेका छन्। बधाई पत्रमा दुई देशबीच केही वर्ष यता कनेक्टिभिटी, ऊर्जा विकास सम्बन्धी साझेदारी र मानिसहरूबीच आदान प्रदानका क्षेत्रमा सुधार देखिएको उल्लेख गरेका छन्। पछिल्ला वर्षहरूमा कनेक्टिभिटी, ऊर्जा विकास साझेदारी र आम मानिसबीचको आदान प्रदानको क्षेत्रसहित द्विपक्षीय सहयोगमा प्रगति भएको छ। हामीले यस यात्रामा महामहिमको योगदानको सधैँ कदर गरेका छौँ, बधाई पत्रमा मोदीले लेखेका छन्।
परराष्ट्र नीति अन्तर्गत मोदी प्रधानमन्त्री भएपछि सन् 2014मा नेबरहुड फर्स्ट अर्थात् छिमेकी पहिलो नीति सुरु भएको थियो। त्यही नीति अनुसार नेपाल विशेष र प्राथमिकताको साझेदार रहेको पनि मोदीले उल्लेख गरेका छन्। भारतको छिमेकी पहिलो नीति अनुसार नेपाल विशेष र प्राथमिकताको साझेदार रहन्छ र मेरो नेतृत्वको सरकार हाम्रो पारस्परिक लाभकारी साझेदारीलाई सुदृढ गर्दै र सहकार्यका नयाँ बाटो खोज्दै आर्थिक समृद्धि र विकासका प्राथमिकताहरू हासिल गर्न नेपालको स्थिर साझेदार हुन प्रतिबद्ध छ, मोदीले भनेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकार र अनुभवले दुई मित्र राष्ट्रबीचको सहकार्यले दुवै देशका जनताको हितका लागि सकारात्मक दिशामा लैजान सक्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। आफू प्रधानमन्त्री ओलीसँग नजिकै रहेर काम गर्न चाहेको पनि मोदीले बताएका छन्। यसरी नेपाल भारतको द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन चाहेको उल्लेख गरे। अन्त्यमा मोदीले शुभकामना दिँदै सुस्वास्थ्य र नेपाली जनताको प्रगति र समृद्धिको कामना गरेका छन्। यसो त मोदीले सामाजिक सञ्जाल एक्स मार्फत पनि ओलीलाई बधाई दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई आइतबार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। सोमबार ओलीले पद तथा गोपनीयताको शपथ लिएका थिए। एयर इन्डियाको AI 183 विमान प्राविधिक समस्याका कारण रुसको क्रास्नोयार्स्क अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरिएको छ। विमान नयाँ दिल्लीबाट सान फ्रान्सिस्को जाँदै गरेको विमानमा सवार सबै यात्रु तथा चालक दलका सदस्य सुरक्षित रहेको एयर इन्डियाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार विमानमा ककपिट क्रूले सामान राख्ने भागमा सम्भावित समस्या पत्ता लगाएपछि सावधानीपूर्वक अवतरण गरेको थियो। विमानमा सवार 225 यात्रु तथा चालक दलका 19 सदस्यलाई थप अनुसन्धान र आगामी प्रक्रियाका लागि टर्मिनल भवनमा लगिएको विज्ञप्तिमा जनाइएको छ। उक्त रुसी विमानस्थलमा एयर इन्डियाको आफ्नै कर्मचारी नभएको कारण यात्रुलाई आवश्यक सहयोग प्रदान गर्न दोस्रो पक्ष सहयोगको व्यवस्था गरी सरकारी निकाय र नियामक अधिकारीको सम्पर्कमा यात्रुलाई चाँडै सान फ्रान्सिस्को लैजान क्रास्नोयार्स्क अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः उडानको व्यवस्था गरिरहेको विज्ञप्तिमा उल्लेख रहेको छ। एयर इन्डियाका प्रवक्ताले एयर इन्डिया यात्रु र कर्मचारीको बारेमा चिन्तित रहेको बताउँदै सकेसम्म छिटो उडान सञ्चालनका लागि सबैको स्वास्थ्य र सुरक्षा सुरक्षित गर्न हर सम्भव प्रयास गरिरहेको जनाएका छन्। उनले एयर इन्डियामा यात्रु र चालक दलका सदस्यको सुरक्षा प्राथमिकतामा रहेको उल्लेख गर्दै अवस्थाको मूल्याङ्कन गरी यात्रुलाई जतिसक्दो छिटो गन्तव्यमा पुर्याउने व्यवस्था गर्ने बताएका छन्। माइक्रोसफ्टको सर्भर डाउन हुँदा शुक्रबार विश्वभरका अधिकांश बैंक, हवाई एयरलाइन्स र टेलिकम्युनिकेसनको काम अचानक ठप्प भएको छ। कैयौँ टेलिभिजन र प्रसारण कम्पनीको काम पनि रोकिएको छ। माइक्रोसफ्टको सर्भर ठप्प हुन पुगेपछि विश्वभर यो समस्या आएको हो। माइक्रोसफ्टले यस समस्याको समाधान छिट्टै गरिने कोसिस भइरहेको जनाएको छ। IT प्रणाली ठप्प हुँदा अस्ट्रेलियाको सिडनी एयरपोर्ट र युनाइटेड एयरलाइन्सको उडान नै रोकिएको छ। यस्तै अमेरिकाको युनाइटेड, डेल्टा र अमेरिकन एयरलाइन्सले विश्वभरमा आफ्नो उडान रोकेका छन्। यी कम्पनीले अहिले उडिरहेका बाहेक अन्य कुनै पनि जहाज तत्काल विमानस्थलमै रहेको जनाएको छ। बेलायतमा रेल कम्पनीहरूको अपरेसन रोकिएको छ। एक प्रमुख रेल कम्पनीले ठूलो प्राविधिक समस्या झेल्नु परेको जनाएको छ, जसका कारण रेल सञ्चालनमा असर पर्न सक्ने कम्पनीले जनाएको छ। IT प्रणाली ठप्प हुँदा बर्लिन एयरपोर्टमा चेक इनका क्रममा समस्या भएको छ। स्पेनका सबै एयरपोर्टमा पनि IT प्रणालीको समस्याले सताएको छ। बेलायतमा स्काई न्युज च्यानल बन्द भएको छ। अस्ट्रेलियामा टेलिकम्युनिकेसन ग्रुप टेलस्ट्राको सेवामा समस्या आएको छ। यस्तै भारतको राजधानी दिल्लीको एयरपोर्टले ट्विट गर्दै विश्वभर आएको समस्याका कारण केही सेवामा असर परेको जनाएको छ। दिल्ली एयरपोर्टका अनुसार यात्रुहरूलाई कुनै पनि समस्या आउन नदिन सबै साझेदारहरूसँग नियमित सम्पर्क भइरहेको जनाएको छ। एयर इन्डियाले पनि यो सङ्कटबारे ट्विट गरेको छ। माइक्रोसफ्टको सर्भरमा खराबी आउँदा आफूहरूको प्रणालीमा असर परेको एयर इन्डियाले उल्लेख गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।